यो हो पोख्रेल गार्मेन्ट उद्योग। मोजा उत्पादन गर्ने यस उद्योगका सञ्चालक हुन् गीता पौडेल पोख्रेल। उनलाई श्रीमान भोला पोख्रेलको सशक्त साथ छ। दशकभन्दा बढी समय विदेशी भूमिमा पसिना बगाएका भोलाले 4 वर्ष अघि स्वदेश फर्कदा मातृभूमिमा नै उद्यम गर्ने सोच बनाए। परिवारसँगै बसेर रमाउँदै कमाउन सकिने कामको खोजी गर्दै गर्दा पोख्रेल दम्पतिले मोजा बनाउने उद्योगको परिकल्पना गरेको हो। घर बिक्री गरेर झन्डै 1.5 करोडमा पोखरा महानगरपालिका वडा नम्बर 17मा पोख्रेल गार्मेन्ट उद्योग सञ्चालन गरी मोजा उत्पादन गर्दै आएका पोख्रेल दम्पतिले अहिले सबै खर्च कटाएर मासिक 2 लाख रुपैयाँसम्म नाफा गर्ने गरेका छन्।
वैदेशिक रोजगारको सिलसिलामै अब आइयो, सधैँ अब विदेश बसेर पनि हुँदैन भन्ने कुरा नि भयो। परिवारसँग बिछोटिनाको पीडा चाहिँ छुट्टै हुन्छ। त्यस पछाडि यहाँ आइसके पछाडि केही नयाँ व्यवसाय गरौँ भन्ने मनसायो। यहाँ भइराखेको व्यवसाय भन्दाखेरि छुट्टै टिपिकल टाइपको व्यवसाय गरौँ भन्ने चाहिँ सोच आएको। यो सोच आउँदाखेरि चाहिँ अब हाम्रो यो पोखरा भ्यालीमा नभएको व्यवसाय यो सक्स र अत्यावश्यक दैनिक जीवनमा उपभोग नै हुने भयो। न जाडो न गर्मी, यसलाई बाह्रै मास युज हुने भएको हुनाले यसलाई चाहिँ व्यवसाय सुरु गर्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ मनसायले गर्दाखेरि यो व्यवसायतिर चाहिँ सोच भयो। र यसको लगानीको कुरा गर्दाखेरि चाहिँ अब यो मेसिनको कस्टकै हिसाब गर्दाखेरि टोटल मेसिन ट्रान्सपोर्ट यताउता गर्दाखेरि हामी सुरुमा मेसिनको मात्रै 60 लाख जतिको चाहिँ लगानी गरियो। त्यस पछाडि भवनको छुट्टै गर्दाखेरि अब स्टार्टमा दुईवटा मेसिनबाट सुरु गरे हामीले, 5वटा भयो। अरू चाहिँ मेसिन 3टा मेसिन अरू आउँदैछन् हाम्रो। 1 करोड 50 लाखको चाहिँ हाम्रो खर्च थियो। यो हामीले सुरु गरेको त 4 वर्ष भयो। अब रिटर्न चाहिँ अहिले अब स्टार्टको सुरुको वर्ष त अब कोरोनाले गर्दाखेरि हामी 1 वर्ष 1.5 वर्ष जति यसलाई सञ्चालन गर्नै सकिएन, राम्रोसँग मोबिलाइज गर्नै सकिएन। त्यस पछाडि अहिलेको यो विगत 2 वर्षसम्म हामी अब सन्तुष्ट नै छौँ। अब यो मासिकको हिसाब गर्दाखेरि हाम्रो सिजनेबल पनि व्यवसाय हो यो, स्पेसली जाडोमा म्याक्सिमम् खपत हुने। अब महिनाको हिसाब र अब चाहिँ कम्प्रोमाइज गर्दाखेरि मासिक हाम्रो 1.5 लाखदेखि 2 लाखसम्म चाहिँ हुन्छ हाम्रो। सबै खर्चहरू घटाएर इलेक्ट्रिसिटी अनि त्यस पछाडि स्यालेरीहरू, कच्चा पदार्थ, हाम्रो वेस्टेज सबै गरेर तिर्नुपर्ने ट्याक्सहरू तिरेर हामी चाहिँ 1 लाख 1.5 लाखदेखि 2 लाखसम्म चाहिँ हाम्रो नेट प्रफिट हुन्छ।
अब खुसीको त कुरै नगरौँ होइन, परिवारबाट छुट्टिएर बस्दाको पीडा त कति हुन्छ भन्ने कुरो भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। अब खुसी त कति हो कति परिवारसँग बसेर सँगै काम गर्न पाउँदा, आफू एकातिर ऊ एकातिर, बच्चाहरू एकातिर भएर गरिराखेको बेलामा सँगै बस्दा त सन्तुष्टि त धेरै नै सन्तुष्टि छ नि, कति हो कति सन्तुष्टिको कुरै नगरौँ, खुसी पनि सन्तुष्टि पनि।
हामी सबै गरेर टेक्निसियन एकजना अनि त्यस पछाडि अब स्टाफसहित गरेर हामी 7 जना छौँ अहिले, परिवारसहित गरेर। अब मेरो मिसेस पनि अब एउटा मेसिन अपरेट गर्ने, अब म पनि अब डिजाइन गर्ने, अपरेट गर्ने, मार्केट हेर्ने, यी गर्दाखेरि चाहिँ हामी टोटल 7 जना छौँ अहिले।
पोख्रेल गार्मेन्ट उद्योगले 7 जनाको लागि रोजगारी सृजना गरेको छ। तिनै मध्येकी एक सीता भुजेल राज्यले उद्यमशीलता प्रवर्धनमा ध्यान दिनुपर्ने विचार राख्छिन्।
म त यो भन्छु कि हरेक ठाउँ ठाउँमा यस्ता उद्योगहरू खोलुन्, सरकारले पनि प्रोत्साहन गरोस्। यस्तो उद्योग खोल्न चाहने जनताहरूलाई चाहिँ एउटा माहौल क्रिएट गरिदियोस् सरकारले। आफ्नै देशमा सम्भव भएसम्म आफ्नै देशमा उत्पादन भएको कपडाहरू हरेक चिज सम्भव भएसम्म चाहिँ कच्चा पदार्थ र मेसिनहरू बाहिरबाट ल्याए पनि सकेसम्म सरकारले एउटा औद्योगिक क्रान्ति गरेर नेपाली जनताहरूलाई एउटा रोजगारको अवसर दियो भने देश विकास हुन एउटा सानो इँटा थप्ने काम हरेकबाट हुन्छ नि त। सबैले त्यो गर्दाखेरि रोजगारी पनि हुने, हाम्रो देशको पैसा पनि बाहिर नजाने। म चाहिँ नेपाल सरकारले पनि यस्तो माहौल क्रिएट गरिदियोस्, हरेक जनताहरूले चाहिँ आफ्नो देशमा आफूले सकेको आफ्नो क्षमताले गरी जानेको काम गर्न सकुन्, बाहिर जान बाध्यता कोही नै नहोस् भन्ने मेरो एकदम ठुलो चाहना छ।
पोख्रेल गार्मेन्ट उद्योगमा उत्पादित मोजाहरू देशका विभिन्न ठाउँसम्म पुग्छन्। हर नेपाली नेपालमा नै उत्पादन भएका सामग्री उपभोग गर्न लालायित हुन्। स्वदेशी वस्तु प्रयोग गर्दा गर्व गरून् भन्ने उद्यमी पोख्रेल दम्पतिको चाहना छ।
सोचाइ नेपाली सोचाइ भन्ने कि अब हाम्रो सबैजनाको सोचाइ के भन्ने, हामीले यति गरिसकेपछि हामीलाई उत्साह प्रदान गर्नभन्दा हौसला हुन्छ नि, त्यो दिनभन्दा अब हामीले आफ्नो लेबल लगाएर बजारमा सामान पठाउँदाखेरि हामीले फिर्ता ल्याउनु पर्ने, जे होस् नेपाली प्रोडक्ट भन्नुभन्दा नि ओहो जे होस् आँट गरे भनेर एउटा उत्साह दिने प्रवृत्ति भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि मलाई। हामी त हाम्रो सामान मार्केटमा गएको चाहिँ गइसकेपछि ग्राहकहरू सन्तुष्टि नै हुनुहुन्छ, तर त्यो एउटा मेड इन नेपाल भनेर हामीले हाम्रो गौरवले पठाउन पाए, हाम्रो लोगो राखेर पठाउन पाए हामी खुसी हुन्थ्यौँ भन्ने चाहना छ कि मेरो सबभन्दा त। अरू कुरामा त अब हामी खुसी नै छौँ, के अरे मार्केट पनि राम्रै छ, नराम्रो छैन अहिलेसम्मलाई, अब भविष्य कस्तो हुन्छ।
विदेश जाँदा पनि लगानी त गर्नै पर्छ। विदेश जान गरिने धपेडी र लगानी स्वदेशमै गर्ने हो भने परिवारसँगै बसेर रमाउँदै कमाउन सकिन्छ भन्ने उदाहरण पोख्रेल दम्पतिको उद्यमशीलता पनि हो।
जति पनि बाहिर गइराख्नु भएको छ, क्यानाडा, अस्ट्रेलिया अथवा जापान, युरोप कन्ट्रीहरू जति पनि जानुभएको छ, सानै 17-18 वर्षको उमेरमा जानुभएको छ। हुन त अब म पनि अब बाहिरै बसेर आएँ, आइसके पछाडि पनि अब उहाँहरू चाहिँ कस्तो छ भने 50-60 लाख लगानी गरेर बाहिर जाने, अनि त्यस पछाडि उहाँ चाहिँ सोचे जस्तो चाहिँ अवस्था नहुँदाखेरि यता बुवा आमाहरूलाई पनि ऋणको भार थपिने र त्यो पैसालाई चाहिँ यहीँ लगानी गरिदिनु पाए चाहिँ अब आफ्नो परिवारसँग
होइन, लगानी त गर्दिन पाए हुने, तर त्यो लगानी गरेर डुब्छ कि भन्ने डर भयो कि, लगानी त गर्ने, लगानी गरेर डुब्छ कि भन्ने भयो कि, डुब्छ कि भन्ने डर नहोस्, यहाँ केही गरेपछि हामी पनि अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ भइदियोस् भन्ने चाहना कि, लगानी गरेर डुब्छ कि भन्ने डरले बरु बाहिरै गएदेखि के अरे लाइफ सुरक्षित हुन्छ भन्ने भयो कि, त्यो त्यस्तो मानसिकता भयो, त्यो चाहिँ नहोस्, यहाँ नै गर्न सकिन्छ भन्ने चाहिँ सरकारले चाहिँ त्यो चाहिँ गरिदियोस् कि, युवाहरूलाई हौसला दियोस्
त्यस्तो खालको मानसिकता भयो।
इभन के हाम्रो वडा नम्बर 17मा यहीँ नजिकै पनि यो व्यवसाय छ कि छैन भन्ने उहाँहरूलाई अझै चाहिँ थाहा छैन।
बाहिर।
दर्ता गर्न गइयो, दर्ता गर्न गइसके पछाडि नि आइ मोजा बन्ने मेसिन नि हुन्छ कि भन्ने त्यो एउटा कौतूहलता थियो उहाँहरूलाई। घरेलुमा पनि त्यस्तै। त्यस पछाडि उहाँहरू एकचोटि मैले चाहिँ हाम्रो मेडा वडा नम्बर 17को वडा अध्यक्षलाई पनि एकचोटि आएर भिजिट गरिदिनु न भन्ने चाहिँ रिक्वेस्ट गरे हो। उहाँले पनि कस्तो हुँदो रहेछ यो नयाँ व्यवसायलाई चाहिँ अलिकति आएर भिजिट गरिदिनु भयो भने पनि हामीलाई अलिकति ऊर्जा थपिन्थ्यो। राज्यका निकायहरूबाट चाहिँ आएर भिजिट गरिदिनु भयो भने पनि अलिकति ऊर्जा थपिन्थ्यो भन्ने चाहिँ अपेक्षा पनि।
छोरा बुहारीको उद्यमशीलता देखेर 94 वर्षीय आमा हर्कली पोख्रेल निकै सन्तुष्ट छिन्।
सबै विदेश गइरहन्, म छोरा बुहारीसित सँगै छु, म खुसी छु।
जीवन आरम्भ गर्दै गरेका सन्तानका लागि मार्गदर्शन, जीवनको उत्तरार्धमा पुगेका मातापिताका लागि सहारा अनि दौतरीका लागि न्यानो साथ स्वदेशमा बसेर मात्रै दिन सकिन्छ। यो खुसी पोख्रेल दम्पतिको उद्यमशीलता हामी सबैका लागि प्रेरणा र सिकाइको विषय बन्न सक्छ।